हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। सो अहिले चाहिँ म यहाँनिर अब बिहान अब मैले धेरै भयो नि त भिडियो नबनाएको, अनि म चाहिँ यतिखेर भिडियो बनाउनु लागिरहेको छु। साथीहरू, तपाईहरु सामु छोटो मिठो भिडियो लिएर म उपस्थित भइसकेको छु, हेरेर साथ दिनु होला। सो म चाहिँ यतिखेर भात अब बिहानै पकाएको चिसो पनि भइसक्यो होला, अनि यता भात पनि छ, अनि चाउचाउ पनि क्या। त्यो चाउचाउ मैले धेरै भयो क्या नखाएको, त्यही भएर चाहिँ म चाउचाउ आज खान लागिरहेको छु। बहिनीहरू पसल गइसक्यो होइन, भाइ चाहिँ खै उसको साथीको ग्यारेजतिर गयो कि क्लासतिर गयो कि कता गयो। हाम्रो भाइको आजभोलि घरमा बासै हुँदैन क्या, के गर्ने, ढिला नगरिकन यसलाई मोलिहाल्नु, मतलब चिसो भइसक्यो भन्नु खोजेको हो, त्यस्तो केही पनि भएको चाहिँ होइन। म चाहिँ मसला धेरै हाल्दिनँ किन खानु सकिँदैन क्या, धेरै पिरो भयो भने अहिले पेट पोलेर यस्तो साह्रो पार्छ कि मलाई, त्यही भएर म चाहिँ कमै हाल्छु यो। अनि म चाहिँ यो प्याज पनि हालेर खान्छु है, यसरी माथिदेखि हालेर खानु। अन्डा पनि छ मसँग आज। अब म चाहिँ खान्छु ढिला नगरिकन, किनभने चिसो पनि भइसक्यो। सो अनि यहाँ करेन्ट चाउचाउ अन्डा भइहाल्यो, अनि यता चाहिँ भात पनि खानुपर्ने हुन्छ है थोरै। अनि यहाँ पिउनुको लागि पानी छ, सो पानीदेखि स्टार्ट गरौँ होला। खाएँ ल साथीहरू। हुँदो रहेछ। आजभोलि म त्यति खानु छोडेको छु क्या, भात पनि खानुपर्छ। यो हाम्रो कान्छीले भात तरकारी गर भन्दैछ नि फेरि साथीहरू, के भने नुन चाहिँ ओभरै लाउँछ क्या, मोमो खानै नसकिने नुन रहेछ दालमा त। तरकारीमा पनि त्यतिकै। कान्छी मात्रै यस्तो धेरै नुन खान्छ कि तपाईँहरूको बहिनीहरू पनि यस्तै नुन खान्छ? आम्मामा यति घर खाँदैन। अनि भिडियो हेरेर तपाईँले ए यो जहिले एक्लै खान्छ, उसको भाइ बहिनीहरूलाई चाहिँ दिँदैन कि के हो त्यसो चाहिँ नसोचिदिनु होला। मैले प्याकेटै ल्याउँछु अनि यसो पकाएर खान्छ। एक्कासी जाडो बढ्यो। अनि तपाईँहरूकोतिर नि साथीहरू कस्तो छ कमेन्ट गर्नु ल। लास्ट चिसो छ यार, हावा सिरी त्यस्तै चल्छ। मेरो काम अर्को काम छोडी छोडी भिडियो बनाएको क्या युट्युबको लागि। मैले धेरै भयो नि त भिडियो नबनाएको, अब बाहिर हिँडेको बेला मात्रै भिडियो बनाउने हो, अनि अरू बेला म घरमै हुन्छु। मेरो छुट्टै काम छ, छुट्टै भन्दा पनि धेरै छ मेरो, पढ्नु पर्ने छ। अहिलेसम्म पढिरहेको छु होइन, कोहीले अब यतिकै वर्ष भयो पढिराखेको होइन, कहिले चाहिँ माथि शिखरमा पुग्छु होला भनेर आशा छ। अब बिस्तारै खुड्किलो चढ्दैछ, एक स्टेप चढेको छु, अब हेरौँ बिस्तारै होला नि। तर बिचमा मैले अब मजाले पढेको भएदेखि, पढाइलाई नै फोकस गरेको भएदेखि हुन्थ्यो होला। बिचमा मैले अल्छी गरेँ क्या, अनि न त भने यतिखेर म माथि शिखरमा हुन्थेँ, अहिले चाहिँ यहीँ छु, फेदमै छु। हो अन्डा पाकेन कि के हो, चिन्ता यता बस।
ल साथीहरू, मैले यो चाहिँ सक्यो, यो भात चाहिँ मैले खाइनँ। नुन ओभरै तितो छ कि यसले त लास्टै तितो। अब भन्दाखेरि पनि मलाई ठिकै भइरहेछ भन्छ हाम्रो कान्छी। नुन चर्को खाने मान्छे धेरै रिसाउँछ अरे भनेर सुनेको हो कि होइन? लास्टै नुन खान्छ अनि रिसाउनु फेरि झनक झनक रिसाउँछ क्या, त्यसको कति रिस उठेको। मेरो मुकबाङ भिडियो यति नै, मुकबाङ पनि होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरिदिनु होला। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। सो म भिडियोहरू बनाउनु त भनिराखेको छु कि तर अलिक म भ्याएको छुइनँ साथीहरू। सकेसम्म म तपाईँहरूलाई सामु अर्को भिडियो लिएर उपस्थित हुँदै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।